हामी सबै आफ्नो आफ्नो घरमा बस्छौँ। आत्मिक जीवनमा हाम्रो एउटा घर छ, त्यसलाई विश्वासको घर भन्छ। हामी जसरी तपाईँ आफ्नो आफ्नो घर छ, घर बनाउँदा के के चाहिन्छ हामीलाई भन्नुहोस् त? इँटा, सिमेन्ट, बालुवा, रड, काठ, त्यहाँबाट तपाईँको पानी, त्यहाँबाट फेरि ग्लासेसहरू, त्यहाँबाट अहिले त अब टाइल्सहरू भनौँ, जति खर्च गर्यो त्यति नै दामी घर बनिन्छ। हामी जति तपाईँले खर्च गर्नुहुन्छ त्यति नै तपाईँको दामी घर बनिन्छ। त्यसरी नै तपाईँको एउटा घर छ, त्यो विश्वासको घर। हालेलुया। अनि त्यो विश्वासको घर चाहिँ कस्तो छ अहिले? तपाईँको विश्वासको घर अहिले कस्तो छ? आमेन। अब म तपाईँलाई बताउँछु, यो विश्वासको घर बनाउनको निम्ति there are three very important and necessary elements. तीनवटा बुँदाहरू, तीनवटा कुराहरू धेरै आवश्यक छ। पहिलो पत्रुस 1:8 हामी जानेछौँ। फर्स्ट पिटर 1:8। म इङ्ग्लिसमा पढ्छु, त्यसपछि नेपालीमा पढ्नेछौँ। Whom having not seen ye love in him, though now ye see him not, yet believing, ye rejoice with joy unspeakable and full of glory. पढ्यो हजुर, पहिलो पत्रुस 1:8।
तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र आदरणीय र गौरवमय आनन्दमा रमाउँछौ।
आमेन, हालेलुया। परमेश्वरले वचन हामीलाई धेरै आशिष दिएका हुन्। Number 1, you love him having not seen. तपाईँले यीशुलाई देख्नु भएको छैन, तर तपाईँले के गर्नुहुन्छ? उहाँलाई प्रेम गर्नुहुन्छ। यहाँ पहिला विश्वास गरेर प्रेम गर्ने भन्ने कुरो आएको छैन, पहिला प्रेम गर्ने कुरो। आमेन। तपाईँले यीशुलाई प्रेम गर्नुपर्छ। हालेलुया। अनि एउटा प्रश्न छ तपाईँको निम्ति, कति तपाईँले यीशुलाई प्रेम गर्नुहुन्छ? How much you love Jesus? प्रभुलाई कति माया गर्नुहुन्छ? आज हामी विश्वासीहरूलाई चाहिँ प्रभुलाई माया गर्ने विश्वासीहरू आज हामी हौँ। यसै कारणले हामी गाउँछौँ, यसै कारण आराधना गर्छौँ, यसै कारण चर्च आउँछ, यसै कारण प्रभुमा हामीले गर्नुपर्ने काम हामी गर्छौँ, किनभने हामी यीशुलाई के गर्छौँ? प्रेम गर्छौँ। हालेलुया। तर उहाँलाई हामीले के गरेका छैनौँ? देखेका छैनौँ। But you have never seen him. कसैले यीशुलाई साक्षात देख्नुभयो? शरीरमा देख्नुभयो? आफ्नै यीशुको चेलाहरूले देखेर त धेरैपल्ट उनीहरूलाई प्रेम गर्न साह्रो पर्यो। पत्रुसले प्रभु यदि तपाईँसित मलाई मर्न पर्यो भने पनि मर्न तयार छु भन्ने व्यक्तिले पनि यीशुलाई के दिएको छ? धोका दिएको छ। आज हामी यीशुलाई प्रेम गर्छौँ भन्छौँ, उहाँलाई हामीले देखेका छैनौँ, तर प्रेम गर्न आवश्यक छ। हामी कसैलाई देख्यो भने मात्रै प्रेम गर्छौँ। This is unique, this is first kind of love. यस्तो प्रकारको प्रेम तपाईँले कहिले पनि देख्नुहुन्न। हाम्रो जीवनमा यस्तो प्रकारको प्रेम कहिले पनि भएन। जति तपाईँ भेट्नुहुन्छ, जति तपाईँले एकअर्कालाई जान्नुहुन्छ, तपाईँको दिन प्रतिदिन प्रेम बढ्दै के हुँदै जान्छ? बढ्दै जान्छ। तर यो केसमा, यो कुरोमा चाहिँ प्रभुलाई हामीले देखेका छैनौँ, तर प्रभुलाई हामी के गर्छौँ अरे? प्रेम गर्छौँ। अनि प्रेम गर्न आवश्यक छ, तर नदेखेको कुरोलाई, नदेखेको व्यक्तिलाई हामीले कसरी प्रेम गर्ने? हामी किन प्रेम गर्छौँ त? हामीले किन प्रेम गर्नुपर्ने? बाइबलले भन्छ, किनभने पहिला उहाँले हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। हालेलुया। उहाँले हामीलाई प्रेम गरिसक्नु भएको हुनाले, तर कस्तो प्रेम गर्नुभयो, कस्तो तपाईँको निम्ति उहाँले बलिदान गर्नुभयो, उहाँको प्रेम कति महान, कति विशाल थियो भन्ने कुरो तपाईँलाई थाहा भयो भने मात्रै तपाईँले उहाँलाई पनि के गर्न सक्नुहुन्छ? प्रेम गर्न सक्नुहुन्छ। हालेलुया। नम्बर 1 के अरे? तपाईँले के गर्नुपर्छ?
प्रेम गर्नुपर्छ। यदि तपाईँको विश्वासको घर दरिलो बनाउनु भने, तपाईँको विश्वासको घर राम्रो बनाउनु भने, यदि विश्वासको घर सुन्दर बनाउनु हो भने तपाईँले यीशुलाई के गर्नुपर्छ? नम्बर 1, प्रेम गर्नुपर्छ। पहिलो यूहन्ना 3:8 भन्छ, My little children, let us not love in word, neither in tongue, but in deed and truth. पहिलो यूहन्ना 3:18 के भन्छ? My little children, let us not love in word, neither in tongue, but in deed and truth. पढिदिने नेपालीमा।
मेरा साना बालकहरू,
मेरा साना बालकहरू हो,
वचन वा मुखले मात्र हामी प्रेम नगरौँ,
वचन अनि मुखले मात्रै उहाँलाई हामीले के नगरौँ अरे? प्रेम नगरौँ। के भनेको थियो? भनेपछि हामी धेरैजना विश्वासी भएर केवल मुखले अनि हाम्रो जिब्रोले शब्द मात्रै हामी प्रेम गर्ने हुन्छ। किनभने यहाँ लेखेको छ, यहाँ के भन्छ नि,
तर काम र सत्यताले प्रेम गरौँ।
let us not love in word, neither in tongue. शब्दमा अनि खालि मुखले मात्रै हामी परमेश्वरलाई प्रेम नगरौँ। भनेपछि मुखले मात्रै पनि प्रेम गर्न सकिँदो रहेछ, शब्दमा मात्रै प्रेम गर्न सकिँदो रहेछ। अनि संसारको प्रेममा चाहिँ के छ भने विशेष तपाईँले शब्दमा मात्रै देख्नुहुन्छ। मेरो एउटा स्कुलमा कलेज टाइममा मेरो साथी थियो, अनि त्यो साथीले उसको चाहिँ के छ एकदमै के भनौँ, जसलाई देख्यो त्यसलाई मन पराइन, अनि जसलाई देखेर त्यसलाई चिठी लेखिबस्यो। अनि हर सप्ताह हर महिना उसको गर्लफ्रेन्ड के हुन्थ्यो? बदलिन्थ्यो। आमा हेरेको त चिठीको थाक त यति रहेछ, एउटा केटीबाट होइन के अरे। अनि हरेक चिठी पढेको त के रहेछ? I love you too much, without you I cannot live भन्छ। तिमी बिना म जिउन सक्छु। कतिलाई पनि उसले भनेको, तर केमा भन्यो? चिठीमा मात्रै। धेरैले प्रभुलाई, प्रभु तपाईँलाई म माया गर्छु भन्छ, तर शब्दमा मात्रै गर्छ। इमोसनल। हामी धेरैपल्ट इमोसनल भएर हामी धेरैपल्ट आराधना गर्दा धेरैपल्ट इमोसनल पनि हुन्छ। प्रभु तेरे लिए मैं ये कर दूंगा, प्रभु मैं तेरे लिए वो कर दूंगा पनि भन्छ। तर यथार्थमा हामी त्यो गर्न सक्दैनौँ। यदि प्रभुलाई प्रेम गर्नु भने तपाईँले केमा गर्नु अरे? इनडिड, काममा अनि सत्यता। हालेलुया, हालेलुया। यदि प्रभुलाई प्रेम गर्नु भने तपाईँले शब्दमा होइन, तपाईँले मुखले होइन। हामी धेरैपल्ट हामी गाएर पनि गर्छौँ, राम्रो गाउनु राम्रो, तर तपाईँले गायो भन्दैमा तपाईँले धेरै प्रेम गर्छु भन्ने कुरो होइन। तपाईँको मिठो स्वर छ भन्दैमा तपाईँले गाउँदैमा तपाईँले चाहिँ बेसी प्रभुलाई प्रेम गर्छ भन्ने कुरो पनि होइन। तपाईँ घोरले स्वर होला, तपाईँ गाउन आउँदैन, सायद तपाईँले गाउने भन्दा पनि बेसी माया गर्नुहुन्छ। आमेन, हालेलुया। एकजनाले मलाई भन्दै थियो, मेरो साथी छ केरलामा, उसले भन्दै थियो, ब्रदर आपका जैसा आवाज, फटा हुआ आवाज, रफ आवाज मैंने दुनिया लाइफ में कभी किसी का सुना नहीं, यति साह्रो रफ छ मेरो आवाज। एकजनाले भन्दै तपाईँको स्वर त के अरे बोरा च्यातेको जस्तो अरे। एक समय म मिठो गाउँथेँ, अब म गाउन सक्दिनँ। आमेन। त्यसले मलाई केही फरक पर्दैन। आमेन। तर एउटा कुरो, म प्रभुलाई प्रेम गर्छु। हालेलुया। शब्दमा मात्र होइन, खालि भनेर मात्र होइन, मुखले मात्र होइन, तर केमा? काममा। You have to show love in deeds. तपाईँको काममा तपाईँले प्रभुलाई प्रेम गरेर देखाउनु पर्छ। सत्यतामा परमेश्वरलाई तपाईँले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। हालेलुया, हालेलुया। बुझ्नुहुँदैछ? लुका 10:27 भन्छ, समय कम भएको हुनाले सायद पढ्न यहाँ साह्रो पर्छ। And he answering said, thou shalt love the Lord thy God with all thy heart and with all thy soul, with all thy strength and with all thy mind.
तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई
तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, भन्नुहोस् त, आफ्नो सारा हृदयले,
आफ्नो सारा हृदयले, आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले,
आफ्नो सारा प्राणले, आफ्नो सारा समझले
आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर,
आफ्नो सारा मनले के गर अरे? प्रेम गर।
प्रेम गर।
यहाँ चारवटा कुरा लेखेको छ, तर मत्ती 22:37 तीनवटा कुरा मात्रै भनेको छ। त्यो चाहिँ के भने हृदय, प्राण अनि विवेक भनेको के भनौँ, प्राण, आत्मा, शरीर, के भनौँ, के समझले भनेको छ। तर यहाँ लुका 10:27 हृदय, प्राण, शक्ति अनि मनले भनेको छ। आमेन, हालेलुया। तपाईँको शरीर, आत्मा, प्राण तिनै कुरोले परमेश्वरलाई के गर्नुपर्छ अरे? प्रेम गर्नुपर्छ। अनि यो प्रेम जुन चाहिँ भन्दैछ नि यहाँ, यो प्रेम चाहिँ तपाईँले is not optional. तैँले समय पायो भने प्रेम गर, तँलाई मन पर्यो भने प्रेम गर, मसँग त रिसाएको छ मलाई प्रेम नगर, तेरो मुड भयो भने मलाई प्रेम गर। यो त्यस्तो त्यहाँ लेखेको छ। के लेखेको छ? के भन्दैछ? लभ दाइ गड, तिमीले आफ्नो परमेश्वरलाई प्रेम गर्नु। कसरी अरे? पुरा हृदय, पुरा प्राणले, पुरा शक्तिले अनि पुरा मनले तपाईँले के गर्नु अरे? प्रेम गर्नु अरे। हालेलुया। यहाँ प्राण, आत्मा, शरीर अनि एउटा शक्ति भन्ने कुरो लेखेको छ, पुरा सामर्थ्यको साथमा। त्यो सामर्थ्य चाहिँ के हो भनेपछि तपाईँले प्रेम गर्नु भनेको त्यो प्रभुलाई हलाउनु भनेको, तपाईँले शक्ति देखाउनु भनेको होइन। तपाईँमा भएको जे यथाशक्ति परमेश्वरले कसरी प्रेम गर्न सक्नुहुन्छ त्यो प्रेम चाहिँ तपाईँले प्रकट गर्नुपर्छ। हालेलुया। यसैले आज परमेश्वरलाई चाहिँ खालि शब्दमा मात्र होइन, love, I love you Jesus भन्ने व्यक्तिहरू चाहिँदैन। प्रभुलाई यदि I love you Jesus भनेपछि चाहिँ भन्नु पनि साथै साथ काममा पनि परिणत गर्नु। आमेन। अनि खालि मुखले भनेर आर्टिफिसियली होइन, तपाईँले सत्यतामा परमेश्वरलाई के गर्नु? आमेन। यहाँ त्यही भन्छ, is a command. यहाँ प्रेम गर भन्ने जुन चाहिँ शब्द प्रयोग गरेको छ, तिमीले के गर अरे, कसरी प्रेम गर अरे? Is a command. यो चाहिँ आज्ञा हो तपाईँको निम्ति। तपाईँको मुडमा चाहिँ चल्दैन। तपाईँ रिसाएको बेलामा चाहिँ प्रेम नगर्नु, तपाईँलाई मुड भएन भने तपाईँले नगर्नु, त्यो होइन। अलवेज। हालेलुया, आमेन। तपाईँले परमेश्वरलाई प्रेम गर्नुपर्छ। आमेन। यो चाहिँ तपाईँको निम्ति के हो? आज्ञा हो। किनभने तपाईँले विश्वासको घर बनाउनु हो भने पहिलो कुरो तपाईँले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। पुरा हृदयले, पुरा आत्माले, पुरा प्राणले, पुरा सामर्थ्यले उहाँलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। हालेलुया। तब मात्र यहाँ प्रेम भनेको, यहाँ हेर्नुहोस् है, प्रेम भन्ने कुरो चाहिँ यो शारीरिक प्रेम होइन, यो परमेश्वर प्रभुपट्टि यो आत्मिक प्रेम हो, यो स्पिरिचुअल लभ हो। यो कुरो कसैले पनि बुझ्न सक्दैन। जुन व्यक्तिलाई तपाईँले देख्नु भएको छैन, जुन प्रभुलाई तपाईँले देख्नु भएको छैन, तर तपाईँले कसरी प्रेम गर्नुपर्छ? देखेको व्यक्तिलाई हामी प्रेम गर्न सक्दैनौँ भने अनदेखेको, जसलाई हामीले देखेका छैनौँ, उसलाई हामीले कसरी प्रेम गर्ने? हालेलुया। तर हामीले प्रेम गर्नुपर्छ, किनभने आजभन्दा 2000 वर्ष अगाडि प्रभुले हामीलाई के गरिसक्नु भएको छ? प्रेम गरिसक्नु भएको छ। अब हामीले उहाँको प्रेमलाई हामीले फर्काउनुपर्छ। हालेलुया। उहाँले हामीलाई प्रेम गर्नुभयो, अब तपाईँले उहाँलाई प्रेम गर्नुपर्छ। Praise the Lord. अनि प्रेम गर्नु चाहिँ तपाईँको निम्ति के अरे? आज्ञा। हालेलुया। Is not optional. तपाईँमाथि तपाईँको मनमर्जी चल्दैन, तपाईँको मुड चल्दैन, तपाईँको समयले चल्दैन। सधैँ नै तपाईँले उहाँलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। हालेलुया। बुझ्नुहुँदैछ? दोस्रो चाहिँ के अरे? जसलाई तिमीले देखेका छैनौ तर तिमीले के गर्दैछौ? विश्वास गर्दैछौ। इङ्ग्लिसमा यस्तो भन्छ, now ye see him not yet believing. उहाँलाई देखेका छैनौ तर तिमीले के गर्दैछौ? उहाँलाई के गर्दैछौ? विश्वास गर्दैछौ। विश्वास गर्नु। प्रभु तपाईँले नभन्नुहोस् मलाई, पास्टर बाबु मैले त विश्वास गरिसकेको छु त, नभन्नुहोस्। तपाईँले एकपल्ट विश्वास गर्नुभयो त्यो पापदेखि फर्किनलाई, अब तपाईँको विश्वासको यात्रा चालु छ। हामी तपाईँको विश्वासको यात्रा चलिरहेको छ। जबसम्म तपाईँ संसारमा रहनुहुन्छ तबसम्म तपाईँले विश्वासको यात्रामा हिँडिरहनुपर्छ अनि दिन प्रतिदिन विश्वासमा बढिरहनु पर्छ। हामी तपाईँको प्रेम पनि बढिरहनु पर्छ, तपाईँको विश्वास पनि बढिरहनु पर्छ। हामी दिन प्रतिदिन तपाईँले अझै राम्रो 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 विश्वासको घर बनाउनु भने उहाँलाई धेरै माया गर्नुपर्छ, उहाँलाई धेरै के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। यहाँ यो विश्वास चाहिँ पापीबाट हामीले खालि प्रभुलाई विश्वास गर्दाखेरि एकपल्ट गऱ्यौँ भइगयो, त्यो होइन।
तपाईँले विश्वास गरिरहनु भएको छ। हालेलुया। असम्भवलाई पनि सम्भव बनाउने प्रभुलाई तपाईँले विश्वास गरिरहनु भएको छ। तर उहाँलाई कहिले पनि देख्नुभयो, this first kind of love, first kind of faith. यस्तो युनिक भन्छ नि यसलाई, यस्तो अलौकिक, यस्तो अनोखा प्रेम, यस्तो अनोखा विश्वास संसारमा कहीँ पनि तपाईँ पाउन सक्नुहुन्न। आमेन। देखेर विश्वास गर्नु त साह्रो परेको छ। यत्रो वर्षसँगै जीवन बिताए तापनि एकअर्कालाई भरोसा गर्न साह्रो पर्छ धेरैपल्ट। तर उहाँलाई हामीले देखेका छैनौँ, तर हामीले विश्वास गरिरहेका छौँ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। हामीले देखेका छैनौँ, तर हामी के गर्दैछौँ? विश्वास गर्दैछौँ। यहाँ लुका मत्ती यौना 20:29 के भन्छ? Jesus said unto him, John chapter 20 verse 29, यूहन्ना 20:29 मा Jesus said unto him, Thomas, thou hast believed, blessed are they that have not seen and yet have believed.
येशूले तिनलाई भन्नुभयो,
येशूले थोमालाई भन्नुभयो,
तिमीले मलाई देखेको कारणले म माथि विश्वास
तिमीले मलाई देखेको कारणले गर्दा के गर्दैछौ? विश्वास गर्दैछौ।
गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन्
धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् तर पनि मलाई के गर्दैछन्?
र पनि विश्वास गर्दछन्।
विश्वास गर्दैछन्। थोमाले के भनेको थाहा छ? सबैले भन्दा यीशु बौरी उठ्नुभयो, यीशु बिउतिनु भयो भन्दाखेरि उसले विश्वास गरेन। उसले के भन्दै थियो? जबसम्म म आफ्नो औँली यीशुको हत्केलामा हालेर हेर्दिनँ तबसम्म विश्वास गर्दिनँ। अनि यीशु प्रकट हुनुभयो अनि थोमालाई आएर भन्नुभयो, थोमा तिमी अविश्वासी होइन तर विश्वासी, तिम्रो औँलीलाई मेरो हत्केलीमा हालेर हेर। अनि उसले हत्केलीमा हालेर हेर्दाखेरि उसले त्यहाँ पश्चाताप गरेको छ। अनि प्रभुले भन्छ, थोमा तिमीले त देखेर विश्वास गर्यौ, तर तिनीहरू धन्यका हुन् जसले नदेखिकन के गर्छ? विश्वास गर्छ। आमेन, हालेलुया। येशूले तपाईँ अनि मेरो निम्ति भन्नुभएको छ, उहाँलाई हामीले देखेका छैनौँ तर हामीले उहाँलाई विश्वास गर्छौँ। अनि दिन प्रतिदिन हाम्रो विश्वास बढिरहेको छ, दिन प्रतिदिन प्रभुप्रति हाम्रो प्रेम बढिरहेको छ। हालेलुया। प्रश्न छ कि तपाईँको प्रेम बढिरहेको छ? तपाईँको विश्वासको घर बनाउन चाहनुहुन्छ भने जसरी सिमेन्ट, इँटा, बालुवा चाहिन्छ, पानी चाहिन्छ, रड चाहिन्छ, त्यसरी नै विश्वासको घर बनाउनको निम्ति तीनवटा कुरा आवश्यक छ। पहिलो कुरो चाहिँ प्रेम। हालेलुया। प्रेमलाई जति तपाईँले बढाउनुहुन्छ तपाईँको विश्वासको घर त्यति नै सुन्दर देखिन्छ। हालेलुया। जति तपाईँले प्रभुलाई विश्वास गर्दै जानुहुन्छ, त्यो पनि नदेखेकन त्यस्तै नै तपाईँको विश्वासको घर सुन्दर हुँदै जान्छ। हालेलुया। नम्बर 1 के अरे? प्रेम। हालेलुया, हालेलुया। दोस्रो विश्वास। यो पनि आज्ञा हो, विश्वास गर्नु पनि आज्ञा हो। हालेलुया। अनि तपाईँको विश्वास दिन प्रतिदिन बढिरहेको हुनुपर्छ। हालेलुया। धेरैपल्ट के हुन्छ, हाम्रो विश्वास, यो प्रेम भन्ने कुरो चाहिँ हामी मुडमाथि निर्भर हुन्छ। मेरो एक्सपिरियन्स, मेरो अनुभव, 28-29 वर्षको अनुभव मेरो सेवकाई। तपाईँको मुडमाथि, तपाईँको फाइनेन्सियल ब्लेसिङ्समाथि, आर्थिक आशिषमाथि, धेरैपल्ट तपाईँको मुडमाथि, तपाईँको खुसीमाथि, आनन्दमाथि तपाईँको निर्भर हुन्छ। त्यस्तो होइन। तपाईँले प्रभुलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। प्रेम कति? हजुर, पावलले के भन्छ? मलाई ख्रीष्टको प्रेमदेखि कसले अलग गर्न सक्छ? Nothing can separate me from the love of Christ. न त आँधी, न त तुफान, न त समुद्र, न त हुरी, न त नङ्गाई, न त भोकाई, न त स्वर्गदूत, न त मृत्यु, कुनै कुरोले पनि मलाई ख्रीष्टको प्रेमदेखि के गर्न सक्दैन? अलग गर्न सक्दैन। प्रभुलाई आज प्रेम गर्नुहुँदैछ भने कति प्रेम गर्नुहुँदैछ प्रिय? यदि प्रभुलाई तपाईँले विश्वास गर्नुहुँदैछ भने कति विश्वास गर्नुहुँदैछ? तपाईँको दिन प्रतिदिन विश्वास बढ्दैछ कि दिन प्रतिदिन तपाईँको विश्वास घट्दैछ कि? मैले प्रभुलाई भने, प्रभु आज मैले वचन बोल्नुपर्छ, के बोल्नुपर्छ? मैले 4:30 बजी उठेर मैले घोडा टेकेर प्रभुलाई भन्दाखेरि प्रभुले मलाई यो वचन दिनुभयो, मेरो नानीहरूलाई बता विश्वासको घर सुन्दर बनाओस्। यदि बनाउनु हो भने तिनीहरूलाई के को जरुरत छ अरे? नम्बर 1 प्रेम, दोस्रो चाहिँ के अरे? विश्वास। अनि अर्को कुरा अझ एउटा लेखेको छ यहाँ, धेरैपल्ट पढ्छ बुझ्दैन।
He rejoice with joy unspeakable and full of glory. त्यही पहिलो पत्रुस 1:8मा, पहिलो पत्रुस 1:8मा, He rejoice with joy unspeakable and full of glory.
गौरवमय आनन्दमा रमाउँछौँ।
दुईटा शब्द त्यहाँ छ,
अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौँ।
अवर्णीय अनि गौरव। अलिकति यहाँ वर्ड अलिकति इन्टरचेन्ज गर्न चाहन्छु, किनभने इङ्ग्लिसमा राम्रो शब्द लेखेको छ। नम्बर 1 त तपाईँले प्रेम गर्नुहुन्छ, भन्नुहोस् त, गर्नुहुन्छ? हजुर, कति? हजुर, सबैले त बराबर प्रेम गर्दैन होला, कसैले कम्ती गर्छ होला, कसैले प्रेम गर्छ अरे शब्दमा, I love you Jesus, I love you Jesus, तर त्यो चल्दैन। हजुर, खुट्टा मुन्टी, खुट्टा, शैतान खुट्टा मुन्टी भन्दा गाना मात्रै हो त, साँच्चीमा हुँदैन। साँच्चीलाई शैतानलाई खुट्टा मुन्टी त्यो त काममा। आमेन। यीशुलाई साँच्चै प्रेम गर्छु भने गाना मात्रै होइन, गानाको एगेन्स्टमा छुइनँ म। मैले धेरै गाना कम्पोज गरेर छोडेको मैले। म गाउनमा म राम्रो छु, मेरो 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 आमा बाउ नै मेरो माताङ्गे गीताङ्गे, हामी त्यो खानदानबाट हौँ, लिजेन्डरी सिङ्गर छ मेरो घरमा। आमेन। तर म के भन्न चाहन्छु भने कार्यमा तपाईँले प्रेम गर्नुपर्छ, सत्यतामा तपाईँले प्रभुलाई प्रेम गर्नुपर्छ। हालेलुया। त्यति नै विश्वास कसरी अरे? प्रभुलाई मैले विश्वास गरेको त आजभन्दा 20 वर्ष अगाडि, 15 वर्ष चल्दैन। त्यो विश्वास त तपाईँ सुरुवात मात्रै हो, त्यहाँबाट तपाईँको विश्वासको यात्रा सुरु भयो। त्यसको पछि तपाईँको विश्वासको यात्रा कस्तो चल्दैछ? आमेन। विश्वासको यात्रा कति विश्वास बढ्दैछ? मैले एकपल्ट पहिला भनेको होइन, राईको दाना जस्तो विश्वास चल्दैन विश्वासीको जीवन। आमेन। त्यसले रूप परिणत गर्नुपर्छ, जहाँ चाहिँ चराचुरुङ्गी आएर त्यहाँ आश्रय लिएको होस्। आमेन। तपाईँले घर, सुन्दर घर बनाउन चाहनुहुँदैछ भने तपाईँले यहाँ आत्मिक जीवनको विश्वासको राम्रो घर बनाउन चाहनु, प्रेम अनि के अरे विश्वास। अब चाहिँ के भन्दैछ यहाँ? आनन्द। यी रिजोइस, तिमीहरू आनन्द गर्दछौ। हालेलुया। के गर्दछौ अरे? आनन्द गर्दछौ। अनि कस्तो आनन्द? विजय भनेको छ अनस्पिकेबल, अवर्ण्य, बयान गरेर गर्न नसकिने आनन्द अरे, वर्णन से बाहर होइन। अवर्ण्य भनेको त्यो अवर्ण्य भने वर्णन गरेर तपाईँले वर्णन गर्न सक्नुहुन्न। कस्तो आनन्द गर्नुहुन्छ अरे? हेलो, कस्तो बयान गरेर अब तपाईँलाई भन्नु, म्यानेजरले तपाईँलाई बोलायो, तपाईँले मालिकले बनायो, तपाईँलाई भन्नुभयो, त्यो मालिकले भन्यो ठिक छ, तैँले बहुत राम्रो काम गरिस्, म बहुत खुसी छु, भोलिदेखि तेरो पेमेन्ट डबल हुन्छ। एउटा होइन भने तपाईँलाई भन्छ भोलिदेखि तँ म्यानेजर बनिँदैछस् भने तपाईँले के गर्नुहुन्छ त? के भन्नुहुन्छ तपाईँ? हजुर, तपाईँको अनुहार चेन्ज हुन्छ। पहिलो कुरो त तपाईँलाई विश्वास हुँदैन मैले के सुन्दैछु। त्यहाँबाट आँखामा पनि रोशनी आउँछ, मुखमा हाँसी आउँछ, स्माइलिङ आउँछ, भित्र कुदकुदी आउँछ, खुसी भएर के गरौँ म, कसो गरौँ। अब मालिकलाई thank you sir, thank you sir, thank you sir, एकपल्ट होइन दुईपल्ट 10पल्ट thank you भनेर त्यहाँबाट अब म कसलाई भन्नु, के गर्नु अरे, अब म कसलाई भनौँ? अनि तपाईँले के गर्नुहुन्छ? टच गर्नु टाढा होइन भने यहाँ त कस्तो कस्तो खाले वर्णन थाहा छ, अनस्पिकेबल, भन्न चाहनु हुँदैछ तर शब्द निस्किँदैन अरे। हालेलुया। भन्न चाहनु हुँदैछ तर शब्द निस्किँदैन, त्यस्तो आनन्द। यो म्यानेजरको आनन्द होइन, डबल प्रमोसनको आनन्द होइन यहाँ। हालेलुया। कुन आनन्द? यस्तो आनन्द प्रभुले हामीलाई दिनुभएको छ। तर प्रब्लम, समस्या यो छ कि त्यो आनन्दको भरपुर मजा हामीले लुट्न सकेका छैनौँ। त्यो आनन्दलाई हामीले कसरी राख्छौँ? जो आराधना गर्नुहुन्छ म देख्छु कसैले गोजीमा हात हालिरहेछ आराधना, कसैले यस्तो गरिराखेको छ, कसैले यस्तो गरिरहेछ। ल हिम्मत छ भने मेरो हात खोलेर हेर्न भनेको जस्तो। आनन्द कस्तो हुन्छ, खुसी कस्तो हुन्छ, अनस्पिकेबल। तपाईँले यहाँ आनन्द आउँदाखेरि त आनन्द के गर्छ? नाच्छ पत्ता। आमेन, हालेलुया। जब आनन्द छ भने के भन्नु, शब्द तपाईँ बिर्सिनुहुन्छ, तपाईँ बोल्दाखेरि पनि लट्टिनुहुन्छ। त्यस्तो आनन्द प्रभुले तपाईँलाई हामीलाई दिनुभएको छ, तर हामीलाई त्यो थाहा छैन। विश्वासको घर बनाउन चाहनुहुन्छ भने तपाईँले आनन्दको भरपुर मजा उठाउनुहोस्। प्रभुले आनन्द दिएको छ, तर त्यो आनन्दको फाइदा हामीलाई थाहा छैन। त्यो आनन्दको निम्ति प्रभुलाई धन्यवाद हामी दिन जान्दैनौँ। प्रिय, दुःखको कुरो हो। आज तपाईँले विश्वासको घर राम्रो बनाउन जान्नु भएको छैन, त्यसमा चाहिँ तपाईँ आनन्द गर्नुपर्छ। यो आनन्द पनि is not optional. खुसी छ पैसामा, पकेटमा पैसा छ भने चाहिँ खुसी हुनु, पैसा छैन भने के हुनु? बुढीले पनि चाहिएर भइहाल्छ, बुढीको पनि पैसा छैन बुढाले पनि चाहिएर भइहाल्छ। के छैन? हजुर, पैसा छैन। हजुर, बोल्नु पनि मन लाग्दैन पैसा छैन भने। हजुर, आनन्द कहाँ गयो? तेरो आनन्द कहाँ गयो? हजुर, धेरैपल्ट हाम्रो आनन्द नि घाँस सर्नु जान्छ, आनन्द हराउँछ। तर यहाँ बाइबल आनन्द गर्नु चाहिँ के हो? आज्ञा हो। फिलिपी 4:4 के भन्छ? गाउने प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, प्रभुमा सधैँ। आमेन। प्रभुमा आनन्द आज्ञा हो। यो आज्ञा is a command, is not तपाईँमाथि मुडमाथि होइन। तेरो मुड छ भने आनन्द गर, पैसा छ भने आनन्द गर। पैसामा त कसले आनन्द गर्दैन? हजुर, सब ठिकठाक छ भने कसले आनन्द गर्दैन? यसै कारण हबक्कुक के भन्छ, चाहे दाग हामी गाना गाउँछौँ, गाउँदै आएका छौँ, तर गाना मात्रै गाएर हुँदैन प्रियहरू। चाहे दाखको बोटमा फुल नफलोस्, भेडशालामा भेड नहोस्, जलपाईको रुखमा धोका पाओस्, खेतमा अन्न नउजोस्, तर उहाँले मलाई दिएको साल्भेसन, उहाँले दिनुभएको उद्धारको निम्ति म रमाउनेछु। हालेलुया। रमाउनु कन्डिसनमा होइन प्रियहरू, it's not depend on conditions. त अवस्था परिस्थितिमा आनन्दले कहिले पनि के गर्दैन। हामी त्यो व्यक्ति बेकारको व्यक्ति हो जसले सिचुएसनमा कम्प्रोमाइज गर्छ। आनन्द सधैँ नै आनन्द। आमेन। सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। के रे? के गर? आनन्द कहिले गर? यो तपाईँको निम्ति आनन्द। अनि कस्तो आनन्द? अनस्पिकल। कसलाई म बताउँ? हिजो मलाई हाम्रो लिन्डाजीको छोरा सामेल थापाले फोन गर्यो, पास्टर साहब कैसे हैं, तू मेरे को साहब बना रहा, हाँ? मैं हिस्ट्री हो गया क्या? नहीं, कैसा आपका सेवक है पास्टर साहब? पास्टरज्यू, म अमेरिका जाँदैछु, मङ्गलबार म कहाँ जाँदैछु? अमेरिका जाँदैछु। खुसी भएर मलाई बताइदियो। अनि मैले तपाईँलाई बताउँदैछु, मलाई कसैले बताएको छैन, तपाईँलाई बताउँदैछु म कहाँ जाँदैछु। अनि म अमेरिकामा सेटल हुन्छु, किनभने अमेरिकाको हायात होटलमा मैले नोकरी पाएँ। आमेन, हालेलुया, आमेन। के भयो? यस्तो खुसी खबर बताउँदा कस्तो खुसी हुन्छ? खुसी खबर बताउँदा कस्तो हुन्छ? खुसी। तपाईँले खुसी खबर पाउनु भएको छैन? आमेन। यीशु कहाँ हुनुहुन्छ? आमेन। कहाँ हुनुहुन्छ? जिउँदो यीशु स्वर्गमा हुनुहुन्छ। तपाईँले अनि मैले उद्धार पाएको छु। आमेन। तपाईँले मैले छुटकारा पाएको छु। हामी स्वतन्त्र भएका छौँ। अब कुनै कुरो कमी हामीमा छैन। हामी मरेपछि सिधा स्वर्ग जान्छौँ। त्योभन्दा खुसी खबर के हुने? अनि हामी यति साह्रो आनन्द हुनुपर्छ। या यो ठाउँ त नि हाम्रो नाच हामीले गाउनमा के हुनुपर्छ? थरथर। किन हो थाहा छ? किन? किन बयान गरिन नसक्ने आनन्द। त्यस्तो छ भने के गर्ने? कसलाई बताउनु? हामी अनि बताउनुहोस् त तपाईँको जिग्रीहरूलाई, तपाईँको साथीहरूलाई कुनै पनि राम्रो खबरहरू पहिला आफ्नो पत्नीलाई, आफ्नो पतिलाई, धेरै आफ्नो पास्टरलाई, धेरै आफ्नो साथीलाई बताउने गर्छ।
किनभने यति साह्रो खुसी हुन्छ, जबसम्म त्यो खुसी व्यक्त गर्दैन तबसम्म उसलाई मजा आउँदैन। आमेन। अनि सुनाएपछि त्यो व्यक्ति पनि के हुन्छ? खुसी हुन्छ। हालेलुया। आज प्रभुमा पाएको आनन्द यति साह्रो आनन्द छ, यति ठुलो आनन्द छ, विशाल आनन्द छ, अवर्णीय आनन्द छ। त्यो आनन्द चाहिँ के छ अरे? Unspeakable and full of glory. अनि त्यो आनन्दमा महिमा छ। तपाईँको महिमा देखिनुपर्छ। तपाईँको आनन्दमा मान्छेले देखेको तपाईँ कति आनन्दित हुनुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ, जस्तै पनि समस्या होस्, जस्तै पनि समस्या होस्, म घमण्ड गरेको होइन, जस्तै पनि समस्या होस्, मेरो आनन्द कसैले पनि म खोज्नु सक्दैन। मान्छे छक्कै पर्छ, यो व्यक्ति किन चाहिँ यस्तो? मेरो घरमा पनि भन्छ किन यस्तो? समस्या आउँदाखेरि तपाईँको धन्यवाद कहाँ जान्छ? तपाईँको हालेलुया कहाँ जान्छ? तपाईँको आराधना, तपाईँको गाना कहाँ जान्छ? दुःख कष्टमा तपाईँको गाना निक्लिन्छ? हजुर हजुर, त्यो होइन। यी तीनवटा कुरो, प्रेम गर्नु पनि आज्ञा हो, विश्वास गर्नु पनि आज्ञा हो, आनन्द गर्नु पनि के हो? अनि कस्तो आनन्द? अवर्ण्य। हालेलुया। अनि त्यो चाहिँ के छ? आराधनाको समयमा हरदम कसलाई चाहिँ म बताउँ अनि सुसमाचार सुनाऊ। मान्छेले किन सुसमाचार सुनाउँछ? किन उसले पाएको आनन्द मान्छेलाई सुसमाचारमा सुनाएर उसले के गर्न चाहन्छ? ऊ चुप रहन सक्दैन त्यो व्यक्ति। हालेलुया। यसै कारणले आज विश्वासको घर बनाउनु हुँदैछ भने, राम्रो बनाउन चाहनु हुँदैछ भने तीनवटा कुरोको आवश्यकता छ। उहाँलाई प्रेम गर्नुहोस्, उहाँलाई मैले विश्वास गरेको नभन्नु, अहिले पनि विश्वास गर्नु हुँदैछ, विश्वास सिक्नु हुँदैछ। आमेन, आमेन। अब्राहमलाई भन्ने बित्तिकै नानी छोरा दिएन 75 वर्षमा, 25 वर्ष पर्खाउनु पर्यो। दाउद अभिषेक गर्दा 30 वर्षको थियो, तर अभिषेक राजा बनिँदा 30 वर्षको थियो, अभिषेक गर्दा 12 वर्षदेखि 15 वर्षमा थियो। कमसेकम 18 वर्ष होइन भने 15 वर्ष उसले पर्खिनु पर्यो। आमेन। आनन्द गर्न नछोड्नुहोस्। कस्तो आनन्द अरे? हजुर, अवर्णीय। कसलाई बताउँ म? बोल्न पनि तपाईँको मुखबाट के निस्किँदैन अरे, शब्द निस्किन्छ। कसैलाई खुसी खबर बताउँदा के हुन्छ थाहा छ तपाईँलाई? तपाईँले बोल्न सक्नुहुन्न, त्यति साह्रो खुसी। आज तपाईँले त्यो प्रभुले दिएको आनन्दलाई तपाईँले साँच्चै इन्जोय गर्नुहुँदैछ, त्यसको भरपुरी मजा उठाउनु हुँदैछ। हजुर, तपाईँको अनुहारमा हरदम के निस्किन्छ? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। गाना के छ? हजुर, आनन्द। हजुर, कस्तो आनन्द? खुसी त नानी, खुसी नानीहरू कसरी खुसी हुन्छ हौ? सिकाउन नानीहरू, किन प्रभुले नानीहरूसँग तुलना गरेको थाहा छ? खुसी छ उनीहरू हेर्नु न, मेरो छोराले मलाई थिच्दै गरेको हुन्छ कि एउटा हातमा कहाँबाट के के पाउँछ भन्छ, त्यसले खेलेको छ खेलेको छ, आफ्नै मस्तीमा, नानीहरू आफ्नै मस्तीमा छ। त्यसरी नै तपाईँहरू पनि आनन्दको मस्तीमा रहनुहोस्। हालेलुया। आनन्द भित्र छ तर आनन्द बाहिर निकाल्नुपर्छ। हालेलुया। आनन्दलाई उकुस उकुस गरेर गुन्द्रुक र सिन्की नबनाएर बस्नुहोस्। तपाईँको आनन्दलाई के बनाउनु भयो तपाईँले? हजुर, गुन्द्रुक अनि सिन्की। हजुर, त्यो पनि बाहिर निकालेको पनि छैन, अहिले पनि माटोमै छ। बाहिर निकाल्नु अलिअलि गर्नु होला, तर के छ अरे? माटोमै छ। आज धेरैले आफ्नो आनन्द अनि खुसीलाई के गरेका छ? हामीले दबाइराखेका छ। यति साह्रो आनन्द हुनुपर्छ, म कसलाई बताउँ मैले कति प्रभुलाई कति प्रेम गर्छु, कति विश्वास गर्छु, प्रभुले मलाई कति आनन्द दिनुभयो, कसलाई बताउँ भनेर तपाईँ हरदम आनन्दित हुनुपर्छ। Praise the Lord. Hallelujah. तपाईँको विश्वासको घर कस्तो छ? बनाउनुमा के कतिवटा कुरा चाहियो? के के? प्रेम, विश्वास। ठिकै हो नि, यो त हामी सुन्दै आएको नि, तर गहिराई रहस्य कुरा बुझ्नुहोस्। प्रेम गर्नुहुन्छ भने शब्दमा होइन, मुखले होइन, काम अनि सत्यता। हामीले उहाँलाई नदेखिकन विश्वास गऱ्यौँ, अनि कति विश्वास गर्दै हुनुहुन्छ? विश्वासको यात्रामा कहाँ पुगिसक्नु भएको छ?
धेरैजना विश्वासमा कहाँ थियो पहिला, अहिले घट्दै आएको छ उल्टा। गाडी किन अगाडि चढ्नु गयो, पछाडि जानुको लागि? गाडी अगाडि जानुको लागि बनाएको कि पछाडि जानुको लागि बनाएको? आज धेरैजनाको विश्वास कहाँ छ? अगाडि गएर रिभर्स गियरमा छ। प्रब्लम। याद गर्नुहोस्, तपाईँको विश्वासको यात्रा कस्तो छ अनि प्रभुले दिएको आनन्द कस्तो छ। Praise the Lord. अनि यो तीनवटा कुरो छ भने चाहिँ तपाईँको विश्वासको घर के लाग्छ अरे? सुन्दर लाग्छ। सुन्दर घर देखिन्छ नि, सुन्दर घर सुन्दर देखिन्छ। तपाईँले बनाउनु घर राम्रो देखेको छ भने तपाईँलाई पनि देखिन्छ, अरूलाई पनि देखिन्छ। तपाईँको विश्वासको घर कस्तो छ? That is my question. यो प्रश्न छ। अनि प्रचारकले बोल्ने काम गर्छ, तर त्यसमाथि अमल गर्ने, त्यसमाथि अनुभव गर्ने, त्यसमाथि हिँड्ने व्यक्तिहरूको आवश्यकता छ। हालेलुया। मैले बोल्न पर्ने कुरो बोलेको, प्रभुले मलाई दिएको शब्द मैले बोलेको छु। प्रभुले यो वचनमा तपाईँलाई धेरै धेरै आशिष दिएको। आमेन। प्रभुले।